दर्शकवृन्द, यतिखेर पोखराको माहौल तातेको छ रवि लामिछानेलाई रिहाईका लागि। जुन दर्शकवृन्द, यतिखेर कास्की जिल्ला अदालत अगाडि छौँ हामी र जुन ठाउँमा यतिखेर आजसम्म 83 दिनसम्म जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा बसेका रवि लामिछाने अन्तत 65 लाख धरौटीमा रिहा भएका छन्। जुन आज
अब उहाँ छुट्ने सम्भावना आज के छ?
होइन, अब त छुट्नु भयो, अब त्यो धरौटी राखेपछि छुट्ने हो के अरे। थुनसेकको आदेश भयो। हालसम्म हामीलाई आधिकारिक रूपमा प्राप्त भए अनुसार रवि लामिछानेज्यू र छविजी धरौटीमा रिहा हुनुभयो भन्ने कुरो आदेश भयो भन्ने कुरो आइरहेको छ र अरू प्रतिवादीका हकमा प्रतिवादीका प्रतिनिधिहरूलाई भित्र बोलाइराख्नु भएको छ।
हो
अब उहाँहरू आएपछि मात्रै थाहा हुन्छ। अब आधिकारिक रूपमा त्यो आदेश लिएर बाहिर आउनुभएको छैन। आदेश कुरेर अरू सयौँ मान्छेहरू त्यहाँ बसिराख्नु भएको छ, शुभचिन्तकहरू।
हो हो हो।
रवि लामिछानेज्यू 65 लाख र छविजी 88 लाखमा धरौटीमा रिहा हुनुभयो भन्ने कुरो हामीले जानकारी पाएका छौँ। अब यही नै हो, अरू के छ?
तपाईँलाई केही जानकारी हुन्छ हुँदैन? प्रारम्भिक चरणमा छ, एकदमै प्रारम्भिक चरणमा, तर के के आधार टेक्यो, केही कुरा त्यस्तो केही पनि आएको छैन, त्यसरी भन्न सकिने अवस्था भएन।
एकदमै त्यो आएको छैन। आदेश नहेरी त भन्न सकिँदैन,
अब यहाँबाट सिधै काठमाडौँ लैजाने तयारी छ, त्यसलाई
होइन, त्यो पनि हामीलाई थाहा छैन। त्यो त अब के थाहा हुने, प्रक्रियाको कुरो हो।
प्रक्रियाको कुरो छँदैछ
अब यहाँ पनि अब धरौटी यहाँ रिहा भनेपछि अब धरौटी राख्न कसरी राख्ने, के गर्ने भन्ने कुरो त्यहाँ सरसल्लाह तयारी हुनुपर्ने होला। त्यसपछि अब काठमाडौँको त आधिकारिक रूपमा उहाँ मुद्दा दर्ता भएछ भन्ने सुनिएको छ। यहाँ पक्राउ पुर्जी छ छैन, लान्छ लाँदैन भन्ने कुरो आधिकारिक रूपमा हामीलाई केही पनि थाहा छैन।
ए भनेपछि 65 लाखको विषयमा पनि अब छलफल होला।
अब
तपाईँहरूले तयारीको विषयमा त तपाईँसँग छलफल भएको छैन,
होइन, छैन, बल्ल त जानकारी आएको धरौटीमा रिहा हुनुभयो भन्ने।
बल्ल जानकारी भयो। भनेपछि आजलाई त हिजो अस्ति जसरी लान्थ्यो त्यसै गरी लान्छ अब।
अब त रात परिसक्यो, लान्छ आजलाई।
हुन्छ।
त्यही त, अब हिजो अस्तिकै प्रक्रिया रहन्छ है।
केही थप्नुपर्ने छ भने थप्नुहोस्।
होइन, छैन, केही पनि छैन।
यिनै कुरा।
तपाईँहरूको सबैको सामूहिक प्रयासले एउटा अन्यायमा परेको मान्छेलाई धरौटी धेरै थोरै जेसुकै भए तापनि एउटा रिहा हुनुभएछ, अदालतले न्याय गरेको छ। अब राज्य लाए पनि अदालतले मा केही पनि लाग्दो रहन्छ भन्ने कुरो देखिएको छ। यसको लागि अब समग्र उहाँलाई सहयोग गर्ने कानुन व्यवसायीहरू, अदालत, पत्रकार सम्पूर्णहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँको आदेश अन्य जिल्ला अदालतका लागि पनि माथिको अदालतका लागि पनि मार्गनिर्देशक बन्ला त?
एकदम बन्न सक्छ त। मूल मुद्दा त यही हो त, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण भनेर जोडेर ल्याएको त मूल त यो हो।
सहकारी ठगी सबै
सबै भएको लागेको दोष जति जम्मै आएको त यहीँ हो नि। अन्त त काठमाडौँमा र उता यो दोष छ भन्ने छैन। ल, हाम्रो दाइको पनि लिनुहोस् ल,
भनेर
म अधिवक्ता तिलक प्रसाद कोइराला।
सबैको लिइदिनु पर्छ ल। ए ल ल, उतापट्टि एउटा भाइहरू।
हुन्छ। यो यही आदेशको विषयमा सर जानकारी गराइदिनुहोस्।
हजुर, आज जुन यो सहकारी ठगी सम्बन्धी सहितको मुद्दा जुन रवि लामिछाने लगायतलाई जुन कास्की जिल्ला अदालतमा परेको थियो, यो लामो समयपछि चाहिँ आज चाहिँ आदेश आएको छ, जो कि उहाँ लगायत सबै मान्छे जुन उहाँहरू चाहिँ धरौटीमा छुट्नु भएको छ। यसले गर्दाखेरि के देखिन्छ त नि भन्दाखेरि एउटा न्यायालयप्रति भनौँ अथवा चाहिँ एउटा विश्वास पनि जागेको अवस्था पनि देखिन्छ। र उहाँ धरौटीमा छुटिसकेपछि अब उहाँको मुद्दा त अन्य ठाउँमाहरू पनि छन्। अब यही प्रक्रिया अनुसार उहाँ अन्य अदालतबाट पनि आदेशहरू चाहिँ आउनुपर्ने हुन्छ। र ती आदेशहरू आइसक्यो भनेदेखि उहाँ जुन धरौटीमा निक्लिएको हुनुहुन्छ, यसलाई चाहिँ पोखरावासीले पनि यसलाई चाहिँ धन्यवादै दिएको छ।
अझ प्रक्रिया त बाँकी नै छ नि, यो त फेरि अन्तिम फैसला पनि होइन। अर्को कुरो अन्य जिल्ला अदालतहरूमा पनि बाँकी छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, ती चरणहरू त बाँकी नै छन् नि। अझ
त्यो बाँकी छैन। यो चाहिँ यो सुरुवात हो, त्यो सुरुवात हो। जुन यसले एउटा के भयो भने मुद्दा कमसेकम बाहिर बसेर लड्न पाउने एउटा चाहिँ सुविधा दियो।
सुविधा दियो।
यो सुविधा हो। धरौटी भनेको यो चाहिँ अन्य फैसला होइन। यो के हो भन्दाखेरि अब तारिकमा लिएर बाहिर बसेर चाहिँ मुद्दा लड्ने चाहिँ एउटा वातावरण। उहाँले 65 लाख यहाँ जम्मा गर्न सक्नुभयो भने उहाँ शुद्ध तारिकमा निक्ल्नु,
के छ रवि लामिछानेजीसित 65 लाख रुपियाँ छ कि छैन त्यो जम्मा गर्ने पैसा?
त्यो त हामीलाई थाहा हुँदैन, त्यो त हामीलाई थाहा हुँदैन।
बुझ्नु भएको कि बुझ्नु भएन त्यो कुरा? यदि बुझाउनु भएन भने कारागार चलाउनुहुन्छ हो?
हुन्छ, उहाँ यदि बुझाउन सक्नु भएन भने कारागार चलाउनुहुन्छ। धरौटी राख्न सक्नु भएन भने त्यो जहिले राख्यो उहिले बाहिर निक्लने हो।
कहिलेसम्म बुझाउनु पर्ने? ए।
आज राखे आजै बाहिर निक्लनुहुन्छ, भोलि राखे भोलि राख्नुहुन्छ, मिल्छ मिल्छ
आज मिल्छ, आज राख्न मिल्छ?
यो बाहिर बसेर मुद्दा लड्ने काम चाहिँ अरू जिल्लाको हकमा पनि लागु हुन्छ कि कास्की जिल्लाको?
मिल्छ। अब त्यो त त्यही अदालतले भन्छ, अब हामीले अहिले भन्न मिल्दैन।
होइन नि, यहाँको आदेश त यहीँका लागि मात्र लागू हुने भयो नि।
यसले यहीँको मात्रै हो, अब अन्य अदालतको आदेश वहीँ आउँछ।
हस् हस्, धन्यवाद।
हस्, thank you, thank you.
दर्शकवृन्द, यतिखेर रवि लामीछाने, लीला पछाइ लगायतका जो सहकारी ठगी सङ्गठित अपराध भनेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो, यतिखेर रवि लामीछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि छन्, उनलाई आज मात्रै 65 लाख धरौटीमा यतिखेर कास्की जिल्ला अदालतले उनलाई त्यहाँबाट आजबाट उनी बाहिर निक्लिँदैछन्। उनले जब 65 लाख रुपियाँ बिगो त्यहाँ अदालतमा तिर्छन् दर्शकवृन्द, त्यसपछि उनी निस्कनेछन्। यतिखेर रासपाका समर्थकहरू हामी हेरौँ, रासपाका समर्थकहरूले यतिखेर यहाँ नाराबाजी गरिरहेको स्थिति हामीले देख्न सक्छौँ।
यो जितलाई कसरी हेर्नुहुन्छ दाइ?
रवि लामिछानेले लिएको थिएन सहकारीबाट भन्ने चिज न्यायालय आइसकेपछि अदालतले न्याय दिएको छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
न्यायाधीशलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद।
रवि दाईको तर्फबाट के छ भनाइ? के बुझ्नु भएको छ? रवि दाईले के भन्नु भएको छ? खुसी हुनु भएको छ?
दीपकजी, 65 लाख ठुलो रकम हो नि।
तर 65 लाख।